दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। दर्शक महानुभावहरू, आज उपनिर्वाचनको निकै ठुलो रौनक रहेको छ। आज कस कसले कहाँ बाजी मारे त पुराना दलहरूलाई स्वतन्त्रले के पल्ट्याउन सक्ला, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कस कसको मत कति आयो यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, पुराना दलहरूले गफ मात्रै गर्ने, देशमा विकास केही नगर्ने भन्ने भाष्य निर्माण खडा भएको थियो। अब दर्शक महानुभावहरू त्यो सिरिएला त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, यसैबीच यता ओलीले पब्लिकमा जे बोल्छन् त्यही गर्दिनन् भन्दै के भने त अमरेश कुमारले, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सरकारले 1 करोड अमेरिकी डलर ऋण स्वीकार गरेको छ। यसैबीच बयान नसकिएपछि रवि लामिछाने हिरासतमै छन्, आखिर के हुँदैछ त यसबारे पनि विशेष खबर छ। गगन कुमार थापामाथि प्रश्नका ओइरा आएका छन् र गफाडी भनेर गाली र गलौज गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच सेयर बजार बारे पनि विशेष खबर आएको छ। पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई के गर्यो त अदालतले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जता गयो त्यतै नेताहरू लखेट्ने भन्दै दर्शक महानुभावहरू राप्रपाका नेताले के भने त यसबारे पनि विशेष खबर रहेको छ। दर्शक महानुभावहरू, यी र यस्तै खाले धेरै समाचार छन्, विशेष गरी निर्वाचन अपडेट छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशभर यति बेला उपनिर्वाचनको रौनक लागेको छ। अब केही बेरमै मतगणना हुनेछ। विशेष गरी दर्शक महानुभावहरू, किर्तिपुरको उपनिर्वाचनमा हेरिएको छ। दर्शक महानुभावहरू, किर्तिपुरमा स्वतन्त्र उम्मेद्वार भएको कारणले विशेष गरी हेरिएको छ। पुराना दलहरूलाई के टक्कर दिन सक्लान् त यसबारे विशेष रिपोर्ट पनि रहेको छ। यसैबीच दर्शक महानुभावहरू, स्थानीय तह उपनिर्वाचन समापन भएको छ। 62% मात्रै मतदान गरेका छन्। स्थानीय तहमा रिक्त विभिन्न 41 पदका लागि आज भएको उपनिर्वाचनमा करिब 62% मात्र मत खसेको छ। उपनिर्वाचन भएका स्थानीय तह तथा ओडाको अन्तिम मतदाता नामावलीमा 2,26,779 मतदाता रहेकोमा हालसम्मको प्राप्त विवरण अनुसार करिब 62% मतदान भएको निर्वाचन आयोगका प्रवक्ता नेता पोखरेल अर्यालले जानकारी दिएकी हुन्। उपनिर्वाचनमा नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडाध्यक्ष 33 पदका लागि आज मतदान भएको उपनिर्वाचन प्रयोजनका लागि 25 राजनीतिक दल दर्ता भएकामा 20 राजनीतिक दलका तर्फबाट उम्मेदवारी परेको थियो। विशेष गरी बिहान 7 बजेदेखि सुरु भएको उपनिर्वाचन अपराह्न 5 बजेसम्म सबै निर्वाचन स्थल केन्द्रमा शान्तिपूर्ण वातावरण सम्पन्न भएको आयोगले जनाएको छ। यो उपनिर्वाचनमा विभिन्न 20 राजनीतिक दल र स्वतन्त्र गरी 376 उम्मेद्वार प्रतिस्पर्धामा छन्। मतपेटिका सुरक्षित रूपमा सङ्कलन भएपछि मतगणना प्रारम्भ गर्ने निर्देशन दिएको आयोगले जानकारी दिएको छ। निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराउने कार्यमा सहयोग सामान्य र सहकार्य गरेका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सहित सबैलाई आयोगले आभारी सहित धन्यवाद पनि दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई दिइएको छुट विरुद्धको रिट दर्ता भएको छैन। उनलाई शक्तिको आडमा छडिएको भन्दै विभिन्न प्रश्न उठ्ने गरेका थिए, तर सर्वोच्च अदालत पनि दर्शक महानुभावहरू उनलाई छाडेको छ। मानव तस्करी मुद्दामा कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीलाई मुद्दा चलाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा पेश भएको रिट निवेदनलाई सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न अस्वीकार गरेको छ। दरपीठ अधिवक्ता दिनेश त्रिपाठीले निवर्तमान मन्त्री अधिकारीलाई समेत मुद्दा चलाउनु पर्ने माग राखी निवेदन दर्ता गर्न खोजे तापनि दर्ता नभएको हो। सर्वोच्च अदालत प्रशासनले निवेदन दरपीठ दर्ता गर्दै दर्ता नगरी फर्काइएको अधिवक्ता त्रिपाठीले बताएका छन्। सरकारी वकिल र महाधिवक्तालाई कुनै मुद्दा दर्ता गर्ने वा नगर्ने संवैधानिक अधिकार सुनिश्चित भएको सर्वोच्चको भनाइ छ। त्यस विरुद्ध सर्वोच्च अदालतमा आउन नमिल्ने भनी रजिस्ट्रारले दरपीठ आदेश गरेका जनाइएको छ। दरपीठ आदेश चित्त नबुझेमा रिट निवेदन पेश गर्ने अधिवक्ताले त्यो आदेश विरुद्ध पनि सर्वोच्च अदालतमा निवेदन दिन पाउने बताइएको छ। दर्शकबिन, यसैबीच यता ओली सरकारले 1 करोड डलरको अमेरिकी ऋण स्वीकार गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले 1 करोड अमेरिकी डलरको ऋण स्वीकार गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनका अनुसार सरकारले एसबिआई विकास बैङ्कबाट क्लाइमेट रिसाइलेन्ट ल्यान्डस्कोप बलम लाइभलीहुड परियोजनाका लागि प्रस्ताव गरेको 1 करोड डलर ऋण सहायता स्वीकार गरेको हो। यसका अलावा सरकारले सोही परियोजनाका लागि प्रस्ताव गरेका 2 करोड 20 लाख अमेरिकी डलर अनुदान समेत स्वीकार गर्ने निर्णय गरेको हो। साथै बैठकले एसियाली विकास बैङ्कबाट नवीनतम यान्त्रिक सिँचाइ आयोजना कार्यान्वयनका लागि 110 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी उत्तर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। दर्शकबिन, यसैबीच सहकारी ठगीको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आज पनि नसकिएपछि हिरासतमा नै फर्काइएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा बिहानदेखि बयान लिएको भए तापनि नसकिएको हो। आज बयान नसकिएको हुँदा सोमबार बयान सकिएपछि पोखरा फर्क्याउने प्रहरीको तयारी छ। यसअघि उनीसँग गत शुक्रबार पनि बयान लिएको थियो। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीबाट गैरकानुनी रूपमा करोडौं रकम गोर्खा मिडियामा लगिएको थियो भनेर आरोप लागेको छ। गोर्खा मिडियाको सञ्चालक हुँदा सो रकम खर्च गर्ने भूमिकामा रवि लामिछाने पनि थिए। सोही आधारमा उनको समेत त्यसमा बयान लिएको आरोप लागेको छ। रवि लामिछानेले सो कम्पनीको प्रबन्धक निर्देशक भएकाले चेकमा हस्ताक्षर गरेर खर्च गरेको र तर पैसा सहकारीबाट आएको बारे जानकारी नभएको दावी समेत गरेको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भित्र बयान दिइरहेको अवस्थामा बाहिर भने उनका समर्थकहरूले नाराबाजी गरेका हुन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले आइतबार काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी ठगी प्रकरणमा काठमाडौँमा सरकारी वकिल कार्यालयमा लामिछानेको बयान भइरहँदा उनका समर्थकहरूले माइतीघरमा प्रदर्शन गरेका हुन् भने उनीहरूले राजनीतिक प्रतिशोधका कारण निर्दोष व्यक्तिलाई थुनामा राखेको आरोप पनि लगाएका छन् भने यसैबीच प्रदर्शनमा सहभागीले रवि लामिछानेलाई रिहाई गर, राजनीतिक प्रतिशोध बन्द गर लगायतका प्लेकार्डसहित उनीहरूले प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता ठूला दलका नेता विरुद्ध मुर्दाबादको नारा लाग्न थालेकाले राप्रपाको विकल्प भएको राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देशको प्रधानमन्त्री जहाँ भए तापनि गए तापनि मुर्दाबादको नारा लाग्न थालेकाले अब राप्रपाको विकल्प नभएको बताएका छन्। यसैबीच दुई ठूला दलका नेताहरू चाहेको ठाउँमा जान नसक्ने अवस्थामा राप्रपा मात्र अबको विकल्प भएको उनले बताएका छन्। 2084 सालको निर्वाचनमा राप्रपा पहिलो शक्ति बन्नुपर्ने उनले बताए। झापाको बिर्तामोडमा आइतबार बिर्तामोड नगर अधिवेशन उद्घाटन गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सके 2084 अघि नै सत्ता परिवर्तन गर्ने, नभए 2084 सालको निर्वाचनमा राप्रपालाई पहिलो शक्ति बनाउने अहिलेदेखि नै काम गर्न नेता तथा कार्यकर्तालाई उनले निर्देशन पनि दिएका छन्। उनले भने उहाँहरू जहाँ जान्छन् त्यहाँ विरोध धेरै छ, मुर्दाबादको नारा लाग्छ, ठूला दलको हालत यस्तो छ, अब हामी नै विकल्प हौँ। उनले भने राप्रपामा देशभर समर्थन आइरहेको छ बताउँदै उनले आफ्नो शक्ति चिन्ह पार्टीका कार्यकर्ता नेताहरूलाई निर्देशन पनि दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापालाई गफाडी भनेर सामाजिक सञ्जालमा चर्को आलोचना गरिएको छ। गगन थापालाई प्रश्नको ऐरो आएको छ। किर्तिपुरको डाँडोमा अहिलेसम्म भएको त्यही एउटा विश्वविद्यालय हो। यसैबीच त्यो दलतन्त्रको दलबाट मुक्त भइदिए डाँडाभरि मात्र होइन देशैभरि ल्यापटप लिएर महिनाको 2-4 लाख कमाउने युवा आफै तयार हुन्थे होला भनेर प्रश्न पनि उठेको छ। सपना देखाउने, निराशा चिर्ने र युवा पुस्तालाई उत्साहित बनाउने नाममा गरिने अतिरञ्जनपूर्ण भाषणले गगन कुमार थापा पुस्ताको उचाइ बनाउँदैन, झन कमजोर बनाउँछ, किनकि त्यो आफैमा बदनाम र कमजोर भइसकेको भद्दा राजनीतिक संस्कृति हो। त्यो पछिल्लो समय नेपालमा देखिएको छ। किर्तिपुर नगरपालिका उपनिर्वाचन प्रचार प्रसारको अन्तिम दिनको समयमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बोलेका केही विषयले यतिखेर सामाजिक सञ्जाल निकै तातेको छ। युवाहरू आक्रोश भएका छन्। कतै बाख्रा चोरको संज्ञा पनि दिइएको छ। यसैबीच नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीकै शैलीमा गगन थापाले पनि हावा बोल्न थालेको भन्दै आलोचना भइरहेको छ। महामन्त्री गगन कुमार थापा देशका नयाँ पुस्तामध्ये तुलनात्मक रूपमा भद्र, शालीन र गम्भीर नेता मानिन्छन्। उनका श्रोता पनि धेरै हुन्छन्, समर्थक वा आलोचक पनि धेरै हुन्छन्। दुवै प्रकारका श्रोताले उनका भाषणलाई महत्त्व दिएर सुन्ने गर्छन्। तर पछिल्लो समय दर्शक महानुभावहरू उनका आलोचक पनि त्यत्तिकै हुने गरेका छन्।
आलोचक बन्नुको कारण उनले झुट्टा बोल्ने, एक ठाउँमा एउटा कुरा गर्ने र अर्को ठाउँमा गएर अर्को कुरा गर्ने, त्यो भने दर्शक महानुभावहरू आजको भोलिको डिजिटल मिडियाले छर्लङ्गै देखाइदिने गरेपछि उनी चेपेटमा परेका छन् र चेपुवामा परेका छन्। अब कसरी जनतालाई भरम छार्न सकिन्छ भनेर लागेको भनेर पनि उनीमाथि आरोप लागेको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका घटकहरू विगत 3 दशकदेखि यो देशमा शासक दल हुन्। देशमा केही राम्रो भएको जस पनि उनीहरूले लिए हुन्छ, तर अब जसको नैतिक उत्तरदायित्व लिने सहारा पनि उनीहरूमा हुनुपर्दछ। कीर्तिपुरको डाँडोमा अहिलेसम्म भएको त्यही एउटा विश्वविद्यालय हो भनेर बताइएको छ। त्यो दलतन्त्रको दलालबाट मुक्त भइदिए डाँडाभरि मात्रै होइन, देशैभरि ल्यापटप लिएर महिनाको 2-4 लाख कमाउने युवा आफै तयार हुन्थे भनेर बताइदिएको छ। दर्शक महानुभावहरू, अन्तत गगन कुमार थापाले कीर्तिपुरको डाँडामा ल्यापटप लिएर सर्र 2-4 लाख रुपियाँ कमाउने, ल्यापटप हेऱ्यो 2-4 लाख कमायो भनेर भाषण दिएपछि उनको चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। उपनिर्वाचनमा दर्शक महानुभावहरू कसले मार्ला बाजी, कीर्तिपुरमा कसले मार्ला त यसबारे तपाईँहरूले के भन्नुहुन्छ? लीलावल्लभ अधिकारी अर्थात् नेकपा एमालेका सांसदलाई, प्रदेश सांसदलाई बचाउने खेल खेलेको भन्दै आरोप लागेको बारे पनि तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला।